कक्षा 3 मा पढ्छु। 2022 साल पुस 29 गते अनि आज चाहिँ मङ्गलबारको दिन मम्मी व्रत बसे, त्यसैले स्वस्थान पढ्नलाई अब पढ्न सुरु गर्न थाले। गर्नु।
मेरो यो के अरे एम ब्रह्मा वरुण रुद्र स्तवे देव स्तवे वैदे साङ्गा पद करोमि पन्ति या साङ्गमा ध्यानावस्थित तत तेन मनसा पश्यन् योगिने या सन्तावन बिन्दु सुसागला देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित चोला शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलस मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धारण रुद्राक्ष मालाकार वाग्देवी वन्दना बुझी वसन्तु मे त्रिलोकय माता चिरम मकम करोति वाचम पङ्गुलङ्गते गिरम यत कृपा तहं वन्दे परानन्दम। नमो भगवते तस्मै व्यासायमि तेजसे यसन्त प्रसाद भक्ष्यामि नारायणी कथा। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदिरिते। नारायण भगवान। अब अशुद्ध भएमा क्षमा पाऊ प्रभु।
ए, अब मैले पो भन्नु त।
होइन बाबाले ढोकिसिन्छ होइन।
ल।
यो होइन 5 हप्ते पुगेछ हाम्रो।
मेरो खै टाउको पुगेन।
ल भगवान् हुनुहुन्छ तिमी त्यही मैले राखेको चिनो नै हटाइसक्यो।
यहाँ पुग्यो, यहाँ हो।
आज कति दिन भयो सुरु भएको?
यहाँ हो भने मम्मी।
यहाँ होइन नि।
एउटा अर्को चित्र थियो कि चित्रको अगाडि पुग्यो भने।
पैसा राख्ने भएर नभइगयो नि त्यो।
उता पैसा राखेको थियो, अमूल्य निकाल्यो। अब चार
हो, यहाँतिर पुग्यो, यहाँनिर।
पैसा त यो यही नै कभर गर्ने।
5 भयो।
लगाइरहेको।
5 भनिसक्यो।
5 भन्छ अनि त्यहाँबाट महिनाभरि भयो भएर नभनेको। ल अमूल्यले भन्छ।
स्वस्थानी भन्दा चाहिँ सकेसम्म अशुद्ध नभन्ने।
अब कसैले नै अशुद्ध त भन्दैन, अशुद्ध भयो अशुद्ध हुन्छ।
ल अब चाहिँ म स्टार्ट गर्न थाल्यो। सबैजना मलाई धन्य राम्रो गर्नु भन।
राम्रो
ल राम्रोसँग गर्छु ल।
राम्रै छ है।
किन हाने?
राम्रै गर्नु।
अच्छा।
के पर्दैन यो?
पर्छ।
कुमारजी आज्ञा गर्नुहोस्। हे
आज्ञा गर्नुहुन्छ, गर्नुहोस् भनिसक्यो।
आज्ञा गर्नुहोस्।
हुन्छ।
हुन्छ। हे अगस्त्य मुनि, यस्तो
यो अगस्त्य मुनि।
किसिमसँग मैले कृतिपुर्दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुने अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। साथै सती देवीलाई विष्णु भगवान छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु र के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको यज्ञ गर्ने इच्छा गरेको धेरै समय आग्रह गरेको सुने कुमारजी भन्नुहोस्।
आग्रह गरेको सुनि।
हे मुने, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो
ए
यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यस
यक्ष गन्धर्व।
यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दस दिक्पाललाई
दस दिक्पाललाई
दिक्पाल निमन्त्रण गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई
बिरणीले
बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यस
गन्धर्व।
गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 छोरी ज्वाइँहरू नाना
वस्त्र अलङ्कार
वस्त्र अलङ्कार पहिरी यज्ञमा
होम होमन होम भने होमन लेख्नु
होमन अनेक मणि कए फलफुल र वस्त्रादि यज्ञमा होम गरेर सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्ने भनी आए।
वस्त्रादि
दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य
सेवा सत्कार।
सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो।
मेरो नाम जाने हुन्छ कि आरम्भ भने सुरुवात हो नि त।
जीवन अमूल्य छ। त्यो अश्वमेध कस्तो भने
है साना, यस्तो मिठो कुरा गरेको छ यसले।
नन्दी चतुष् भिरङ्गी भिङ्गी चतुष्टि
के नन्दी भिरङ्गी चतुपृष्ठी योगिनी भूत प्रेत पिशाच
प्रथम गण
ध्यान यसो गरेर बस्नु
प्रथम गण सहित भई श्री महादेव बस्दा जस्तो सोझा हुन्छ,
शोभा हुन्छ,
सोझा हुन्छ,
जस्तो शोभा हुन्छ।
सोझा हुनुपर्ने हो।
शोभा भने राम्रो के आकर्षक भने
के सोझा भनेर सोझा भनेको पनि त्यही त हो नि। सोझा हुन्छ, शोभा हुन्छ।
शोभा भने
त्यस्तै 33 कोटी छोरी ज्वाइँ र
ब्रह्मा
ब्रह्मा विष्णु आदि देवता ऋषि
यक्ष
यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाचगान गरे। मङ्गलको निमित्त शुभ
निमित्त सुवर्णमय
सुमणमय कलशसहित
अर्ध मेघ
अध्यमेघ मेध
मेघ
मेध
मेघ
मेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएन भनी आसनबाट उठेर चौरतिर हेर्न लागे। दक्ष
चौर होइन चारैतिर
चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व
किन्नर
किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको
यज्ञ
यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए।
भन्छ न त कति अब यसलाई पढ्न दिएन।
त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हस् भनी पछ्यालाए
पासा ल्याइ
तास तास होइन कि
पासा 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 भनेको ऊ के जुवा खेल्ने पासा।
पासा लाएन र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन्।
साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र
स्वामीलाई
स्वामीलाई
गिजाउन
गिजाउन लागिन्। अनि शिवजी
झोकिएर
झुक्किएर कोइली झोली थापे, त्यो पनि जितिन्।
झोली थापे।
अनि
नागरूपी
नागरूपी गहना थापे, त्यो
थापे होइन राखे
ल यो राखे कि
पनि जितिन्।
त्यसै
त्यसै बेला दक्ष अनि निन्दा
ल आएर मलाई देऊ।
ल भयो।
कस्तो कस्तो उता पिक्चर हेरौँ न।
यहाँ जुवा खेलिरहेको कि बुढाबुढी, शिव भगवान् र पार्वती माता। ल भयो।
ल त
एक अध्याय पढ्यो होला होइन?
ल हजुर यता पछाडि
ल हटिस।
पढे एक अध्याय।
हजुर मेरो काखमा ल्याएछ।
कति राम्रोसँग पढिसक्यो दादाले।
टार्गेट दादा गौरी शङ्कर मेरो कहाँबाट पाएर देवता दानव यस
गौरी गौरी कतातिर त्यो भुङ्रा चाहिँ छैन।
एकछिन
यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन् आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्य पायो आफ्नो
धन्य धन्दा पर्यो, के को धन्दा पर्यो?
के को धन्दा पर्यो, आफ्नो काम गर
धन्दा पर्यो, काम गर होइन, काम लेखेको छ।
आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर
मुकुट
मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो।
आउनु त
अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्।
मम्मी, शिव र पार्वती
अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दैछु भन्नुभयो। तब सतीदेवीले हात
जोडेर
जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन
कुन कुरा टक्राउला?
कुरा टकाउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन,
के ध्यान दिऊ, ध्यान दिऊ।
कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देखिँदैन। जुन दिन मेरो पति
के
पितामाताले तिलकुशसहित हजुरको हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्ता स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई
साष्टाङ्ग दण्डवत, साष्टाङ्ग ढोके कि नमस्कार गरे।
के भन्ने त्यो साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे।
के गरेको मा यो
श्री महादेव कस्ता भने
जटाको मुकुट
जटाको मुकुट बनाई बाघको छालाको पटुका, कसको हातको छाला
ल जति चुना खान्छ खानु तपाईँले हाल्न सक्नुहुन्न।
के को पढे? राम्रोसँग पढ्न। कसैका हात्तीको छाला कहाँ हातको छ?
कसैका हात्तीका छाला ओढेर स्वर्गमा
के लो छ कि ले छ?
भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा
खै नरु
के कहाँ छ पर्फेर? मुन्डा माला होइन, नरमुन्डा माला होइन,
नरमुण्डमाला पहिरी सतीदेवीलाई कायम लिएर कोटी कोटी सूर्य झैँ तेजले जाज्वल्यम के हो यो?
फाल्नु फेरि। हुन्छ हुन्छ। कहाँ
जाज्वल्यम के हो?
सूर्य झैँ तेजले ज्वालायमान के भने एकदम तेजिलो ऊ भयो के रिसले।
ज्वालायमान भई नन्दी
भृङ्गी, भूत, प्रेत, डङ्किनी।
भृङ्गी भूत प्रेत डङ्किनी
सङ्गिनी खै
शङ्किनी द्वारामा राखेर प्रथम गणसहित भइरहेको महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गरी दण्डवत गर्दै भए।
डङ्किनी सङ्किनी।
त्यसरी नारदजीले
नारदजी अर्को आयो ल, नारदजीले भक्ति गरेको।
भक्ति देखाइहाल्यो नि।
ल गर गर,
मम्मी 5 रुपियाँ दिनु।
यो भिडियो युट्युबमा हाल्ने हो, बोल्न पर्ने म बेइज्जत हुन्छ क्या यार।
ल पढ न पढ, तिमीले पढ्नै आउँदैन।
किवी दिन्न यार।
ल पढ न पढ नानी,
ए
मम्मी किवी दिन्न।
त्यस्तो होइन, पढ न तिम्रो प्लिज
मम्मी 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 किवी दिन्न।
गीत गाउने भिडियो बनाएर आउँछ त।
नगराइछ न। ल
सानो बाला के
अनि यो भिडियो डिलिट गर्ने होइन है कि त्यो पार्ट डिलिट गर्नु?
ल ल पढिछ न। ह्या तेरिका।
बस्दैन म त बस्दैन भिडियोमा, मान्छेको बेइज्जत हुनु तपाईँ पढ्नु अब छोड्न त आउने हेर्नु माफ गर्नु यार, मान्छे बेइज्जत हुन्छ।
कता
श्री कुमारजी आज्ञा गर्नुहुन्छ। अनि प्रेत डङ्किनी शङ्किनीका द्वारा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानेर बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए र त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर माग, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। सबै मैले सब यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लागेर म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृत 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाई र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपराएको ज्वाइँ डाकेनन् त के भयो?
कतिसम्म पढ्ने हो? कतिसम्म पढ्ने हो? यो बाबा यो बोतल लिएर।
यसो कुरामा तिमीले आफ्ना अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगएर पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेघ यज्ञ हेर्न अत्यन्तै इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ ए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेकौँ किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिए। साह्रै चित्त दुखाई आँखाबाट आँसु धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरले के विराम गरिदिनुभयो र आज्ञा होस् विष्णु प्रभृत 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजना मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ। देवताका देवता पनि शिव नै होइ बक्सिन्छ। फेरि सृष्टिकर्ता उहाँ पनि होइ बक्सिन्छ, उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि
खै आरम्भ यस्तो यस्तो खै यस्तो
आरम्भको यही कदापि जय हुने छैन। महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन किन पूर्ण हुन्छ? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने र मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, तिमी त मनमा दुःख नमान। तेरो पति भोलेनाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रंग बिरङ्गीका वस्त्र र मणिमाणिक्यमा अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुले पन गरी ले अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञमा देख्दैमा घिनलाग्दो र त्यो महादेवलाई कसरी डाक्ने?
कतासम्म पढ्ने हो? यहाँसम्म पढ्ने हो?
हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी र हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो त्यस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने र मुण्ड माला पहिरी, दायाँ हातले डमरू बजाई बायाँ हात त्रिशूल समाई भूत प्रेत आदि नागीहरूले नचाई दिगम्बर मतवाला जस्तै त्यहाँ जहाँ पायो उही पाउ राखेर लाज नमानी हिँड्ने यस
औले कहाँ के गरे?
देखा छैन
कसलाई
यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा
तपाईँलाई। ऊ त्यो बोतलले छेकिरहेछ।
सेक्रेटरी
सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान र यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र
देखिरहेछ देखिरहेछ।
यहीँ
घिनलाग्दो तेरा स्वामीलाई कसरी डाको भनी नडाकेको हो?
भोलि बेजत हुन्छ रे। तपाईँ त्यस्तो काम भन्नु पर्यो नि त, क्लब
फेरि तँलाई मात्र डाको
सानो लड्छ मसँग
त्यो डिलिट गर्ने मात्र हो, त्यो भाग डिलिट गर्ने मात्र होस्।
भने पनि पछि लागेको आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान।
सकिन
फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्।
आउनु बच्चा
तेरा स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो।
यहाँ
फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनी हुन् भनी त्यो कुरा होइन र त्यो त बहुला मात्र हो।
कस्तो गुन्डा यो
यज्ञका श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् र स्थिति संहारकर्ता र नारायण र महाविष्णु हुन्। त्यो महादेव कहाँबाट देवता हो? मलाई नडाके त्यसलाई नडाकेर बाबा बसिसन् नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला?
भोलि बच्चाको याद ल्याएर कस्तो हुन्छ ए बच्चा
तेरो स्वामी महादेवलाई त कसरी पनि गरे पनि म डाक्दिनँ। त्यसैले मेरो यज्ञमा के वरदान देला?
बच्चा ठुलो भयो
र 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापति जगदीश्वर महादेवको क्षुद्र वचन निन्दा गरेको सुनेर मैले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो सास फेरि सुस्केर हाल्दै दारा किटी झुर्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास दिन पुगिन्। इति श्री स्कन्दे केदारखण्डे महात्मा श्री कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वर व्रतकथा सती देवी देहत्याग वर्णन षष्ठो दश अध्याय।
अब त नपढ्ने भयो। अब त ए कति पढिसक्यो।
यता पढिराख्नु पऱ्यो नि त। ल ल ल अर्को दिन पनि ल, अलिक पछि पछि पढ्यो ल।
पछि पछि
पहाडमा
र बाउलाई कुल्ली लाऊ
पछि पछि भनेको, पछि पछि भनेको यही हो।
सही समस्या
भोलि पर्सि। आराम आइस्यो।
तपाईँलाई चाहिँ किन सानो
त्यो फेरि अन्त फेरि हात लाग्यो, त्यो हात दोहोऱ्याउने अरू अङ्गको पाटमा होला सोधेको नि।
ल के
मम्मी
तल जस्तो माथि
ए यो भिडियोभरि पुरै बेइज्जत गर्ने हो, यो हाल्नु भने त
बाबालाई धेरै पाइदिनु।
उपनेत मङ्गल सकल जगन्मङ्गल श्रीमान दिनकर किरण निबोधित नवनील नबली नदक्षि निवेक्षण कृष्ण काले भजन्तु भजन।
यो नि हाल्छन्।
हे पृथ्वी शैशालीन देशम शोभारहित ब्रह्माण सन्तु निवान पुत्र पुत्राणि सन्तु पौत्राणि सन्तु पौत्राणि निदान सदान सन्तु जीवन्तु शरदं सदा।
तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्र यथुते दुधार कथा प्रसङ्ग या कुन्दे तुषारहार धवला या शुक्र वस्त्रवृता या वीरा वरदण्डितकार या सत्म पद्मासना या ब्रह्मासुते शङ्कर प्रभृतिस्ते सदा वसन्त या साङ्गा पातु सरस्वती भगवती नित्य जय कायन वाचा मनसिन्द्रिय बुद्ध्यात्मा या प्रकृति स्वभाव करोमि यसन्त सकलं परमेश्वर नारायण नमस्कृत्य नारायण भगवान श्री स्वस्थानी हे भगवान, भुलचुक क्षमा गर्नु, अशुद्ध भए माफ गर्नु होला।
मलाई कहिले धोकाको मम्मीबाट के हो?
Let's go. अमूल्य हेरे म्याजिक हेरे कहाँ गयो अब फेरि यहाँ फेरि हेर।
यस्ता यस्ता काम गर्न मन लागिरहोस् मेरो छोरालाई।
ल मलाई टिका लगाइदेऊ।
होइन, फुल मात्रै नारायण भगवान रक्षा।
खै त टिका लगाएको? खै त टिका लगाएको?
टिका होइन, फुल मात्रै लाउने हो।
त्यो टिका चाहिँ सजाउन मात्रै लाग्छ।
होइन, त्यो बिहान भगवान्लाई पूजा गर्ने त त्यसै हो त।
Let's go.
Mobile बाँकी छ।
त्यो भिडियो गर्दा।
ऐ आरम्भ
के भएको छ?
के गरे?